हट।
हामी मात्रै
ल ल, ए दिदीकोमा होइन हौ।
कहाँ हान्नु पर्ने?
ल म्याक्स राईले यसरी। ल अब राजेश दाईको फेरि कसरी फुट्छ हेरौँ है।
ए हात काट्छ
ठिक्क फुटाएर ठिक्क।
फुटेन हौ। ल
यता यता, ल ल, ठिकै छ ठिकै छ।
ल,
धरतीमा, हाम्रो धरतीमा हामी बाँच्नको लागि चाहिँ तिनवटा मात्रै भगवान छ। हामी हरेक धर्ममा बाजेर चाहिँ यो धर्म यो भगवान भन्छौँ, तर मैले देखेको चाहिँ हामीले देख्नुपर्ने चाहिँ तिनवटा धर्म छ। यो धर्महरू हो, त्यो भगवानहरू हो। एउटा हावा, एउटा आगो, एउटा पानी हो कि होइन? टिम जोडिसकेपछि अलिक राम्रै बनाऊ त्यो हुँदैछ। अनि बिचमा यो चाहिँ फोटोहरू चाहिँ सेल्फी यस्तै खिचिन्छ है भन्नु खोजेर राखेको मात्रै हो।
हजुर
यहाँ चाहिँ यस्तै होल हुन्छ। अनि यहाँ चाहिँ धरान 4 भनेर पछि यस्तै ब्यानर राखिन्छ। अहिले चाहिँ म्याक्स ग्रुप छ है, म्याक्स ग्रुप छ। अनि यसरी नै ढुङ्गाकै डिजाइन हामी यो टोटल्ली ढुङ्गा, यो हामी यही साइजको ढुङ्गाहरू राख्छौँ। जस्तो यहाँ ढुङ्गा देखिएको छ त्यस्तै ढुङ्गा आउँछ यहाँ।
हजुर
र यहाँनिर
सबैजनालाई स्वागत छ। अब यहाँहरूले हामीलाई सबैले हेरि पनि रहनु भएको छ मिडिया मार्फत। यो मिडिया मार्फत हेर्नुहरूलाई पनि धन्यवाद। उहाँले कमेन्ट, लाइक र आर्थिक सहयोग पनि गरिरहनु भएको छ। थुप्रै मान्छेहरू हामीसँग अहिले जोडिरहेको छ। मसँग अहिले पनि 3जना मान्छेहरू जोडिरहनु भएको छ। उहाँहरूले केही आर्थिक सहयोग गर्छु भनिरहनु भएको छ। त्योहरू चाहिँ हामी यहाँ प्राप्त गरेपछि मिडिया मार्फत नै सार्वजनिक
अब यो कसरी गर्छौँ भन्दाखेरि सबै हामीले के के गर्ने कुरो चाहिँ हामी जानकारी हिजै लिइसकेका छौँ रोजन सरबाट, रेखा पनि लगाइसकेका छौँ होइन। हामी यसलाई करिब करिब 4 फिट गहिरो, 4-5 फिट कति माग्छ कथाले होइन, त्यो अनुसारको फाउन्डेसन खनेर माथिबाट जमिन माथिबाट 3 स्टेप निकाल्छौँ माथि।
हजुर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म धरान 4को ढुंगे कला पार्कमा छु र मेरो पछाडि देखिरहनु भएको छ यति धेरैजना हुनुहुन्छ उहाँहरू। आज धरानको ढुंगे कला पार्कमा म्याक्स टिम आइपुगेको छ र म्याक्स टिमको बारेमा मैले कुराकानी गर्दै आएको पनि हो। र म्याक्स टिम भनेको धरानको मेयर हर्क साम्पाङको अभियानको मुख्य मेरुदण्ड हो। र आज चाहिँ यो टिम यो ढुंगे कला पार्कमा के गर्दैछ भन्ने कुरा यहाँ आउँछ र यहाँ यसरी अगाडि बढिरहेको छ। र यहाँ आज विधिवत रूपमा यहाँ उहाँहरू एउटा जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ र यो हाम्रो म्याक्स टिमको तर्फबाट चाहिँ एउटा सुरु हुँदैछ। यो धरान 4को एउटा यस्तो स्तम्भको तस्बिर आइपुगेको छ। हाम्रो वरिष्ठ मूर्तिकार रोजन राईज्यूले झ्याम्पल हानेर सुरु गर्दै हुनुहुन्छ भने यतातिर हाम्रो दाईहरू हुनुहुन्छ। विशेष गरेर चाहिँ अत्यन्त गजबले यो काम भइरहेको छ र यो धरान 4को यो स्मारक बन्दैछ। यो धरान 4भित्र आफूले आफूलाई खोज्ने र यहाँ अब म्याक्स टिमले म्याक्स टिममा चाहिँ धरानको मैले अघि पनि भनिसकेँ, मेयर हर्क साम्पाङको अभियानको मुख्य अभियानमा खट्नुहुने म्याक्स टिम र म्याक्स एउटा मेरुदण्ड पनि हो यो अभियानको। र हाम्रो राजेश दाईले ठ्याक्क अब यो औजारहरू राखेर पूजा गरेर सुरु हुँदैछ यहाँ आज है। अब
जे छ त्यही हामी गर्नुपर्छ के।
हामी अबिरभन्दा धेरै माटोको उ गर्छौँ होइन त, आज टिका पनि माटै लाउने हो, हामी भूमिपुत्र होइन त।
यस्तो बन्ने यो चाहिँ
ल ओ my God, त्यो चारमाथि नि म्याक्स ग्रुप रहेछ हौ गाठे।
यत्रो साह्रो सम्मान
तर आज चाहिँ
त्यो पुवालमा पहिलो फोटो खिच्न नि म्याक्स ग्रुपै हुन्छ है। ल अब हाम्रो
सबैलाई खोलियो अनि फेरि ठिकै न त हाम्रो चेलीहरू
यसरी चाहिँ पूजा गर्दै हुन्छ औजारहरूको।
नगर्नु गरेपछि राम्रै गर्नु पर्यो।
अध्यक्षज्यू है, अध्यक्षज्यू प्रसाद होइन, ए पूजा नगरी चाहिँ नगरौँ है फेरि।
होइन होइन।
म त तारा दिदीलाई यसो सोच सोच लाएर अघि नै यता गर्नु हो कि भनेर नि।
प्रसाद त पर बिहारमा कुद्दै थियो।
ए प्रसाद अब ए हाम्रो प्रसाद भाइको पनि एकदम गजबको चर्चा छ। प्रसादले हेरिरह होला यतिखेर है, प्रसाद बिहारमा कुद्दैछ है।
मैले पो ठिक गर्ने ठाउँमा राख्नु त गाडी भाइ।
दर्शक महानुभाव, यसरी रमाइलो गर्दै म्याक्स टिमले काम सुरु गरिरहेको छ। अब साँच्चै भन्नुपर्दा एउटा यो पूजा गरिरहनु भएको छ। हाम्रो राजेश दाईले अस्ति डोरी नतानेर म्याक्स टिम हारेको होइन, अब
म्याक्स टिम त हार्दैन नि कहिले पनि,
त्यतिखेर राजेश दाइले पुच्छर चाहिँ नछोड्नु भएको भए होइन, पुच्छरमा झुन्डिनु भएको भए।
उहाँ हुनुहुन्थ्यो र त मर्दलाई झनै मारेको थियो। अघि नै आएको, तपाईँ नभएर हामी हार्यौँ। म्याक्स भाइ, हजुर दाइ, मलाई त झन्डै मर्दले कुद्यो।
ल दिदी, ल ल रोजन सर तपाईँ चाहिँ आउनुपर्ने। म चाहिँ को रहेछ भनेर हेरेको हेरेँ कि भरे नजिकबाट अझै नचिनेको।
ए यहाँबाट अनुहार पनि आउँछ नि तपाईँ।
हो।
यहाँबाट।
ए हुन्छ, राम्रो पूजा गर्दैन है, नरिसाउनु है।
माङ हाङ हा नोरी चिची मेतुन अन्ने चिची मेतुन तारा दिदी चिची याक्थुङ पालाम नङ पाते हा कुदाइ कुन वामा हेक्तुमेनि how पर how पर्का कुङबान मेत्यो त म्याक्स कुङबान चिची यक्सिबी म्याक्सिन बे हट।
हामी मात्रै
आदि सिङसेमा होइन।
तारा बहिनीलाई त आउँदैन होला लिम्बू भाषा।
दिदीले आउँछ नि।
हो नि त उहाँ त।
यसरी विधिवत पूजा हुँदैछ।
गायत्री बहिनी।
पिबी दाई हुनुहुन्छ यहाँ है, हाम्रो राजेश दाई हुनुहुन्छ यहाँ, अनि वरिष्ठ मूर्तिकार चाहिँ यहीँ जाने नजिकै जानु पर्यो क्या।
यता पनि देखाइदिनु।
अनि हाम्रो मूर्तिकार रोजन राईज्यू हुनुहुन्छ।
तपाईँ अगाडि आउनु नि त्यसको।
यता होइन, एकछिन होला हौ, पूजा गरिसक्नुपर्छ होला।
ल। अलिअलि तारा दिदी कामेको जस्तो लाग्न थालिसक्यो, यो सिमे भूमि लागिसक्यो क्या। ल ल ल।
कसेर हान्नु भन्नु।
तारा बहिनी यहाँ फुटाउनु।
ल।
बिचरा।
वर्ष एकछिन अब पूजा गर्नु।
है,
ध्यान।
अलिअलि काम्न पनि थाल्नुभयो कि दिदी अब।
टाउको फुटाउनु
के अरे प्रकाश नरिवल खोइ तिम्रो प्रकाशको नरिवल खोइ?
3 महिना श्रमदान गर्ने पैसा
नरिवल फुटाउनु अरे, टाउको फुटाउनु भनेको मैले त कुरै बुझिनँ। टाउको फुटाउनु भनेर म त
यस्तो रमाइलो छ यो टिम है।
होइन हौ, त्यो गुलियोमा सबै लाग्यो त हौ।
चोखो चोखो ल।
उसलाई त पर्दैन, कन्ने केटा छ।
त्यो अलिक दिदी यसो हेर्दा अलिक छाया छायादेखि चाहिँ अलिक बढी नै टाउकोमै पानी लगाइदिनु है उतातिर हो। अब
दुईजनाले एउटा एउटा फुटाउनु।
राजेश दाजु र हाम्रो मूर्तिकार।
यस्तो हो, मूर्तिकारले फुटाउनु।
मूर्तिकारले फुटाउनु पर्यो वरिष्ठमा होइन? हो ल ल।
कहाँ हान्नु पर्ने?
ए दिदीकोमा होइन हौ। ल म्याक्स राईले यसरी ल।
ल अब राजेश।
अब राजेश दाईको फेरि कसरी फुट्छ हेरौँ है।
ठिक्क फुटाएर ठिक्क।
फुटेन हौ। ल।
यता यता ल ल ठिकै छ।
ल। विधिवत रूपमा पूजा गरेर आज धरान 4को स्तम्भ।
है।
हजुर।
थोरै कार्यक्रम म सञ्चालन गर्दै गर्छु, उहाँले प्रोग्राम यताको सञ्चालन गर्दै गर्नुहुन्छ है त।
हजुर ल ल।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। वार्ड नम्बर 4 खैरिङटारबाट हामी चाहिँ आज यो फेरि नयाँ एउटा धरानको संरचना चाहिँ हामी निर्माण गर्दैछौँ धरान 4को। त्यसले गर्दा म म्याक्स टिमजीलाई यता आइदिनु होला, हाम्रो अध्यक्षज्यू पनि आसन ग्रहण गरिदिनु होला र म्याक्स टिमको टोली चाहिँ आउनु त आजको मेन श्रमदाता चाहिँ
यता। प्रकाश खोइ?
लु तपाईँ आउनुहोस् यहाँ। अनि ल अब हामी यहाँ म्याक्स टिमको एउटा ग्रुप छ जो धरानको अहिले पछिल्लो समय केही काम गर्नको लागि उहाँहरू एकजुट हुनुहुन्छ धरानमा।
म नहुँदा त अँध्यारो हुन्छ त।
म्याक्स टिम भन्दा यति मात्रै हुँदैन है, फेरि म्याक्स टिमको ग्रुप भनेको सयौँ हजारौँ हुन्छ, त्यस्तो हो कि यो ग्रुप भनेको म्याक्स ग्रुप भनेको चाहिँ उहाँले जतिजना यहाँ आउनुहुन्छ अहिले उहाँहरू देखिए पनि अब हजारौँजना उहाँहरूसँग कोही बेला श्रमदानमा आउनुहुन्छ, सहभागी हुनुहुन्छ, सबै म्याक्स टिम म्याक्स ग्रुप त्यसरी सोध्छु हामी। एउटा उहाँलाई एउटा टिम लिडर हुनुपर्छ भने जस्तै। त्यसले गर्दाखेरि आज चाहिँ हामी यो एउटा थोरै यसो नरिवलहरू पूजा गरेर धुपहरू बालेर पानीहरू छर्केर चाहिँ एउटा पूजा भनौँ न गऱ्यौँ। यो चाहिँ अब के छ भने विशेष गरी मैले चाहिँ यसो वैज्ञानिक शास्त्र अनुसार बुझ्दाखेरि हामीले धरतीमा, हाम्रो धरतीमा हामी बाँच्नको लागि चाहिँ तिनवटा मात्रै भगवान् छ। हामी हरेक धर्ममा बाजेर चाहिँ यो धर्म यो भगवान् भन्छौँ, तर मैले देखेको चाहिँ हामीले देख्नुपर्ने चाहिँ तिनवटा धर्म छ। यो धर्महरू हो, त्यो भगवान्हरू हो। एउटा हावा, एउटा आगो, एउटा पानी हो कि होइन?
हो।
आगो, पानी, हावा भएन भने केही पनि रहँदैन। हेर्नुहोस्, आगोले यस्तो चिज गरेको छ कि पृथ्वीमा मुनि सबै आगो छ, आगोले उचालेको छ होइन। हामी अब ठुल्ठुलो प्लेनको हिसाब गरौँ न, प्लेन हावाले उडाउँछ, हावा भगवान् हो। अनि के अरे त्यहाँनिर आगो हुन्छ, आगो भनेको चाहिँ त्यो प्लेन इन्जिन चलाएर चाहिँ कहाँसम्म लान्छ त हेर्नु त, 1000जना प्लेनले बोकेर ल्याउनु भयो नेपालमा सपोज लान्छ, कहाँ कहाँ जान्छ भने त्यो त भगवान्हरू तिनीहरू हो कि आगो, पानी, हावा। त्यसले गर्दा हजारौँ टन चाहिँ त्यो टायरमा हावा छ नि त, हावाले बोकेको हुन्छ। भगवान्हरू त्यस्तो हो कि हामी भगवान् भन्दै 10 थरीको उ गर्छौँ कि त्यो सबै त्यो चाहिँ एउटा मनको शान्तिको लागि मात्र, तर खास भगवान् भनेको यो धरती, प्रकृति, हावा, पानी हो कि। त्यसले गर्दा हामीलाई केही नहोस्, यहाँ काम गर्दैछौँ भनेर चाहिँ उहाँहरूले चाहिँ आज यसो चाहिँ अब यो आगो बाल्नु भएको छ, आगो हो, पानी चलाउनु भएको छ, अनि यो पातले यसरी हावा हल्लाइदिनु भएको छ होइन। हामी उहाँलाई पुकारिसक्यौँ। यो सबै धर्मको लागि, यो सबै एउटा हामीले चाहिँ सबैलाई मानेर भनौँ न संयुक्त रूपमा सबै धर्मको प्रक्रिया अपनाउनु होला। तर हामीले त्यसरी सम्झ्यौँ, हामीलाई यहाँ भोलि हावा चाहिन्छ, हावा आउँदैछ, पानी चाहिन्छ, पानी भएन बाँच्न सक्दैनौँ। त्यसले गर्दा हामीले चाहिँ आजको काम चाहिँ यो धरान 4 निर्माण गर्छौँ। धरानको चाहिँ एउटा स्तम्भ हो। नेपालमै पहिलोचोटि कतिवटा वार्डहरू छ अध्यक्षज्यू है नेपालभरि?
30वटा।
कतिवटा?
ए वार्ड त थुप्रै भयो।
नेपालभरि वार्ड कति धेरै छ है। त्यो वार्डहरूको कसैले पनि उच्चारण गरेको छैन के। त्यसले गर्दा यो नेपालमै पहिलोचोटि एउटा वार्डको चाहिँ मूर्ति बन्दैछ,
वार्ड उच्चारण
स्तम्भ
वार्डको स्तम्भ बन्दैछ। यो एकदमै नमुना हुनेछ। र भोलि गएर तपाईँ हामी सबैले चाहिँ अब हामी कहाँ पुग्छौँ, 20 नम्बर 5 नम्बर अथवा कहाँ कहाँ कुन कुन वार्ड हुन्छ नि, त्यहाँ चाहिँ आफ्नो यस्तो स्तम्भ ठडाउँदै 4 नम्बर रहेछ भन्ने हुन्छ नि, पहिचानको कुरा छ। यो पनि एउटा ठुलो पहिचान हो। त्यसले गर्दा यो पहिचान वार्ड नम्बर 4 बनाउन चाहिँ हाम्रो म्याक्स टिमको टोलीहरू बिस्तारै थपिँदै आउँदै उहाँहरू पालो पालो काम गर्नुहुन्छ। यहाँनिर हामी सँगै हुनेछौँ, किनकि यो एउटा नेतृत्व चाहिँ म्याक्सजीले गर्नुहुन्छ भन्ने मात्रै हो, किनकि सबैले भ्याइँदैन एउटा टिममा, त्यसरी उहाँले गर्नुहुन्छ। अरू सबै कामहरू हामी सबै मिलेर गर्छौँ। अनि दाताहरू पनि जोडिनु हुनेछ। अनि सबैजना जोडिँदै धरान 4मा हाम्रो एउटा इतिहास राख्नु छ। यो चाहिँ एउटा सम्पदा निर्माण गर्नु छ, भोलि ढुङ्गामा खोज्दा हामी पनि भेटौँ भनेर। र यसो भन्दै म त्यहाँनिर खादा लगाइदिनु हुन अध्यक्षज्यूलाई, हाम्रो म्याक्स टिम आज ल तपाईँ समात्नुहोस्, यो मेरो होइन, तपाईँ समात्नु, तपाईँले जिम्मा दिए ल यो हतियार
चाहिँ हस्तान्तरण भइसकेको छ भने
हस्तान्तरण। ल
लु
अध्यक्षज्यूले
टोली नेतालाई
टोलीहरूलाई खादा लगाइदिँदै हुनुहुन्छ।
ल
यसरी काम सुरु हुँदैछ यो
हाम्रो सबैभन्दा खतरा चाहिँ हाम्रो चाहिँ प्रकाश।
प्रकाश
समर्पण है आज।
यता धामीलाई चाहिँ
हामीलाई त रातो भाले कहाँ खराले हुन्छ।
उता उता हाम्रो पिबी दाई।
दाई श्रमदातासँग
ल यसो भन्दै अलिकति पहिला परिचय म्याक्स टिमले गराइदिनु पर्ने यहाँ हुनुहुने जतिलाई।
ल
अब सम्झिनु त धेरै छ है, आज अब नाम हामीलाई सबैले थाहा नहुन सक्छ नि त।
32%बाटै थाहा।
हो, त्यहीँबाट सुरु गरिदिनुहोस्, आफैबाट सुरु गरे राम्रो बरु।
32 होइन, एक किन भयो त, 50% त भयो है।
ल आफैबाट सुरु गरिदिनुहोस्।
नमस्कार, म म्याक्स टिमबाटै हामी चाहिँ छौँ। मेरो नाम चाहिँ तारा राई, धरान 16।
तारा र एकैछिन है, अस्ति के अरे सुम्निया पारुहाङको ठुलो प्रोग्राममा चाहिँ नाटक गर्दाखेरि एकजना बुढी आइमाई हुनुहुन्थ्यो,
त्यही त लिम्पिया अधुराबाट आउनु हुने उहाँ नै हो,
आउनुहुने, उहाँ आन्टी हो तर दिदी है।
आन्टी हो। अहिले त दिदी, अस्ति चाहिँ आन्टी
त्यतिखेर आन्टी भएको ए बोजू पो भएको
बोजू भएको त्यही भएर।
अनि त है।
ल त्यसै गरी हुनुहुन्छ।
हजुर।
नमस्ते, म चाहिँ गायत्री लिम्बू, धरान 10 म्याक्स टिम दाजुहरूसँग चाहिँ जोडिएको छु भनौँ न। अहिले स्वतन्त्र दिदीबहिनीमा पनि हामी जोडिरहेको छौँ।
हजुर
हजुर।
धन्यवाद।
नमस्ते सेवाहरू, म चाहिँ प्रकाश पोमु, मेरो खास घर चाहिँ ताप्लेजुङ, 8 तिलेरी, अहिलेको यहाँको हालको बसाइ चाहिँ धरान 15।
म्याक्स टिम नै भनौँ न, म्याक्स टिममै पहिलादेखि नै बसेर काम गरिरहेको छौँ। यस्तै नै छ। अझै यहाँ गर्न धेरै नै छ, गर्नको लागि तत्परहरू उभि नै रहेछौँ।
ल, सबैमा सेवा भन्न चाहेँ। मेरो नाम चाहिँ मेघ बहादुर राई।
आज नाम फेरि एकचोटि भन्नु त, एकचोटि भन्नुहोस् त नाम फेरि।
मेघ बहादुर राई, अन्तिममा जोडिने चाहिँ अन्तिम कता फेसबुकले चाहिँ म्याक्स भनेर चाहिँ चिन्नुहुन्छ होला है।
तर म्याक्स
अनि अब एउटा यही नामले पो म्याक्स टिम बनेछ, कता कता खेल्दा खेल्दै रेला गर्दा गर्दै है।
हजुर।
त्यो म्याक्स टिम कता अब म्याक्सजी तपाईँको टिम लिएर नाच्नुहोस् भनेर चाहिँ भन्नुभएको थियो मेयर साहबले। अनि ए म्याक्स टिम नाच्न जान भन्दा मात्रै म्याक्स टिम हुन पुगेछौँ, खुसी लाग्छ।
है।
म चाहिँ धरान 15 महादेव चोक बस्छु। हस्त, धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ राजेश राई, धरान 15 पिण्डेश्वरी चोक। अब म्याक्स टिममा चाहिँ म भर्खरै जोडिएको भन्नुपर्छ।
सँगै सँगै जस्तै हो
सँगै सँगै।
नमस्ते, सेवा सेवारो। मेरो नाम पिबी मगर हो, धरान 15मा बस्छु। नयाँ ठाउँमा आएर श्रमदान गर्नु पाएको छ, बडो खुसी लागेको छ। त्यति।
धन्यवाद।
अलिकति अन्तिममा तपाईँले बोल्ने राख्छु है, म यतातिर जान्छु, यहाँको बारेमा ब्रिफिङ
यो अलिकति तपाईँहरू यतातिर आएर हेर्नुहुन्छ कि दाजु?
हुन्छ, म दर्शकहरूलाई
देख्नुहुन्छ र? हजुर हजुर हजुर, ए ए हजुर, दर्शकहरू, हजुर हजुर हजुर।
हाम्रो श्रोताहरू हुनुहुन्छ, यो चाहिँ यो 4 नम्बर वार्डको स्तम्भ हो। यो लगभग हाम्रो 15 फिटसम्म जान्छ होला स्ट्यान्डदेखि।
ओहो, हाइट 15 फिट।
निकै अब खास चाहिँ 10-12 फुटको हो। अब हेरौँ यसलाई अलिकति हामी अब यत्रो टिम जोडिसकेपछि अलिक राम्रै बनाऊ त्यो हुँदैछ। अनि बिचमा यो चाहिँ फोटोहरू चाहिँ सेल्फी यस्तै खिचिन्छ है भन्नु खोजेर राखेको मात्रै हो।
हजुर।
यहाँ चाहिँ यस्तै होल हुन्छ। अनि यहाँ चाहिँ धरान 4 भनेर पछि यस्तै ब्यानर राखिन्छ। अहिले चाहिँ म्याक्स ग्रुप छ है, म्याक्स ग्रुप छ। अनि यसरी ढुङ्गाकै डिजाइन हामी यो टोटल्ली ढुङ्गा यो हामी यही साइजको ढुङ्गाहरू राख्छौँ। जस्तो यहाँ ढुङ्गा देखिएको छ त्यस्तै ढुङ्गा आउँछ यहाँ।
हजुर,
र यहाँनिर हामी चाहिँ केही नाम प्लेटहरू राख्ने कोसिस गर्नेछौँ दाताहरूको यसमा।
हजुर।
अनि यहाँ निर्माण टिमको दाता ऊहरू हुन्छ, नाम प्लेट हुन्छ। अनि यसरी नै हामी यसलाई चाहिँ उ गर्छौँ। अब यो काम चाहिँ आजबाट यहाँबाट सुरु भयो। अब हामी सुरु गर्दै जानेछौँ अनि दाताहरू पनि जोडिँदै जानुहुनेछ। यहाँको बारेमा मैले यति नै भने होइन, अब काम गर्दै जाँदा गरौँला। अब भने यहाँ हाम्रो सर आइपुग्नु भएको छ, उहाँको नाम के पाउनु? साजन लिम्बूज्यूलाई पनि स्वागत गऱ्यौँ। अब एउटा खाता नि लगाइदिनु उहाँलाई, लु लगाइदिनु अध्यक्षज्यू।
तपाईँ त म्याक्स टिममा हुनुभयो अब।
यहाँ चाहिँ सम्पूर्ण सहयोग के के गर्नुपर्छ
नयाँ आइपुग्यो तपाईँहरूको सदस्य।
यहाँ आएर उहाँले साथ दिनुहुनेछ त्यसले गर्दा म्याक्स टिम। त्यसले गर्दा अब तपाईँ नि म्याक्स टिमै हो।
म्याक्स टिम आजदेखि।
अब यति भन्दै हामी यो श्रमको अभियानमा लागिरहेछौँ।
हजुर।
हामीले हिजोसम्म 20मा काम गरिरहेको थियौँ, सबैजना त्यहाँ केन्द्रित भएको थियौँ। 20 धरानलाई, धरानको 20 नम्बर नचिन्ने संसारको कोही नहोला होइन।
अब
त्यहाँ हामी त्यसरी काम गऱ्यौँ। धरान 20को सम्पूर्ण त्यहाँको स्थानीय सबै भनौँ न धरानवासीलाई हामी बधाई दिन चाहन्छौँ। हामी अब त्यहाँबाट चाहिँ एकै ठाउँ किन काम गर्ने भन्दै जाँदा हामी अब त्यहाँबाट बाहिर निस्किएर हामी यस्तै सहर बजार वार्डहरूमा काम गर्दै जाने हाम्रो सोच छ। यो श्रम सांस्कृतिक अभियान मेयर हर्क साम्पाङज्यूलाई हामी सम्पूर्ण को तर्फबाट उहाँलाई यो श्रेय जान्छ। उहाँले चाहिँ एउटा अभियान सुरु गरिदिनु भयो कि श्रम गरेर एउटा श्रम गर्ने एउटा संस्कृति बसाउँ, श्रम संस्कृति पार भनेको उहाँले चाहिँ एउटा श्रम गर्ने चाहिँ संस्कृति बसाउँ भन्नुभएको उहाँले। त्यो संस्कृति हामीले ग्रहण गरिसक्यौँ, हामीले सिकिसक्यौँ र जानिसक्यौँ। अब हामीले मेयर साहबलाई हामी त्यहाँ गएर काम गर्छौँ त्यहाँ गर्छौँ भनिराख्नु पर्दैन। उहाँले सिकाइसक्नुभयो कि अब हामी आज धरान 4मा छौँ, यो हाम्रो ग्रुप छ भने अर्को ग्रुपले कहाँ कहाँ गरिरहेछ त होइन, कति ठाउँमा चाहिँ अब श्रमको अभियान गरिरहेछ। त्यो चाहिँ एउटा अभियान चाहिँ अब त्यसरी झाकेको छ, त्यसरी चाहिँ हामी चाहिँ सफल हुँदै गएको छौँ। अब यहाँको काममा सम्पूर्ण जुन यो जति पनि कलाकृतिहरू निर्माण गरिरहेछौँ यसको श्रेय मेयरज्यूलाई जान्छ पक्कै। उहाँले पनि साथ दिनुहुन्छ, सहयोग पनि गर्नुहुन्छ। हिजो पनि उहाँले अघि बिहानै होला उहाँले पोस्ट गर्नुभएको थियो धरान 4को बारेमा नि थोरै, अब हामी यसो गर्दैछौँ, वार्ड नम्बर 5मा नि भन्नुभएको थियो।
हो।
मेयरसँग पहिले हामी भेट्दा पनि उहाँले पनि हामीसँगै यसै छलफल गर्दा अब हामी बाहिर काम गर्नुपर्छ रोज भनिरहनु भएको थियो उहाँले। हामी त्यसरी नै काम गरिरहेको छौँ। सबैजना त्यसरी जुटौँ होला, यसलाई चाहिँ अन्यथा नलिएर सबैजना यहाँ जाति पार्टी धर्म सबै धर्मको त कुरा गरिहालेँ, आगो पानी हावा हो तिनवटा हाम्रो धर्म, अरूले जेसुकै माने पनि होइन त्यो हो। र अब पार्टीहरू भनेको नि त्यही हो, पार्टीहरू भनेको सबैले काम गर्ने नै रहेछ। म यो भिजन गर्छु भनेर सबै पार्टीहरूको आफ्नो भिजन हुन्छ नि त होइन अध्यक्षज्यू, त्यही भिजन हो। यो काम भनेको सबै पार्टीको एउटै काम हो, मिल्छ, सबैजना आएर काम गर्ने। त्यसरी चुनाव दिने बेला जता पनि दिउँ होला होइन, तर काम गर्ने बेला चाहिँ सबैजना मिलौँ भन्छु है।
काम गर्नेलाई
त्यस्तो छ, माफ गर्नु होला। हाम्रो यो प्रोजेक्ट टोटली निर्माण संयोजक चाहिँ भैरव आङ्ला हो।
हजुर
यसको होल प्रोजेक्टको संयोजक मेन ऊ चाहिँ अध्यक्ष नै हुनुहुन्छ धनबहादुर राई। त्यसै गरी कला संयोजन कसरी गर्ने त्यसको संयोजक म भएँ। यहाँको केही व्यवस्थापनहरू गर्नको लागि म उ गर्छु र हामी त्यसरी नै काम गरेका छौँ। अबकोमा म धेरै बोल्दै गएँ कि फेरि धेरै बोल्नु, तर अब जति हेऱ्यो अब उति राम्रो नि, धेरै कुरा आउँछ होइन।
म्याक्स दाईलाई,
अब म्याक्स टिम म्याक्सबाट चाहिँ केही कुरा जान्छ।
म्याक्स दाईलाई हजुर झ्याम्पल समातेर
मैले केही पनि भनिनँ, हामी काम चाहिँ गरौँ, काम सुरु गरौँ। हात चिलायो
यति है। ओ my God. ल
अघि नै दाइले मलाई, ओ म्याक्स भाइ कति भएर दिदी बहिनीले मलाई खाङ खाङ गरेको रहेछ भन्नुभयो। 11 बजीतिर भनेर चाहिँ म चाहिँ फेरि अलिक छिटै आएको थिएँ, त्यही भएर हामी काम बिचरा काम गरौँ,
हात
है
बोल्दै जाने समय छँदैछ है, त्यो
चलाइसक्यो। हो हो हो।
ओके ल अध्यक्षज्यूको ल
गरौँ। अध्यक्षको सुनौँ, काममा अगाडि बढौँ।
अध्यक्षज्यू।
म पनि समय साह्रै छ छोटो दिन्छु, किनभने हामी पनि जोडिएको छौँ।
थोरै दिने, थोरै हामी त दिने ल।
अब म्याक्स टिमलाई स्वागत छ। अब अस्तिको दिनदेखि आएको छ, आजदेखि हामी कर्म सुरु गर्नेछौँ। म्याक्स टिमलाई एउटा जिम्मेवारी दिएको छौँ हामीले। अब त्यो जिम्मेवारीमा तपाईँहरूले पूर्ण रूपले गर्नुहुन्छ भन्ने नै लाग्छ। मैले एउटै शब्दमा भन्ने गर्दा श्रमदानको मेरुदण्ड हो म्याक्स टिम भनेको चाहिँ। जो जो जोडिनु भएको छ, अब जोडिनु हुनेहरू पनि अनि त्यसो हुनाले तपाईँहरूलाई यसमा धरान चारको एउटा प्रोजेक्ट जिम्मा दिएको छ, त्यसमा हामी सबैजना छौँ। अघि रोजन सरले भने जस्तै भैरव सर, हाम्रो के अरे Rojan sir, Amita ma'am, Tina ma'am, म धनबहादुर स्वयं यहाँको स्थानीयवासी, हामी सबै जोडिएका छौँ, छँदैछौँ। तर पनि तपाईँहरूलाई एउटा पार्टिकुलरली यो चाहिँ भनेर तपाईँलाई दिएको छौँ। अब तपाईँहरूलाई के भन्नु मैले, म त स्वागत भन्न चाहन्छु। अब यहाँ 4 नम्बरमा कति अब आज हाम्रो प्रकाश सर त आजै मात्रै आउनुभयो होला, त्योभन्दा अगाडि आउनु भएको थियो कि थिएन?
अस्ति नै आउनु भएको
ए आउनु भएको थियो। त्यसो भए सबैजनालाई स्वागत छ।
सिमना।
अब यहाँहरूले हामीलाई सबैले हेरि पनि रहनु भएको छ मिडिया मार्फत। यो मिडिया मार्फत हेर्नुहरूलाई पनि धन्यवाद। उहाँले कमेन्ट, लाइक र आर्थिक सहयोग पनि गरिरहनु भएको छ। थुप्रै मान्छेहरू हामीसँग अहिले जोडिरहेको छ। मसँग अहिले पनि 3जना मान्छेहरू जोडिरहनु भएको छ। उहाँहरूले केही आर्थिक सहयोग गर्छु भनिरहनु भएको छ। त्योहरू चाहिँ हामी यहाँ प्राप्त गरेपछि मिडिया मार्फत नै सार्वजनिक गर्नेछौँ। यहाँहरूलाई धन्यवाद छ। अब तपाईँहरू आफ्नो खाएर श्रम गर्न चारमा आउनु भएको छ। हामी त एकदमै हार्दिक हार्दिक कृतज्ञता व्यक्त पनि गर्दछौँ। यति भन्न चाहेँ, अरू मैले धेरै कुरा गरिनँ। र हाम्रो साधन सर निर्माण व्यवसायी, उहाँ पनि ढुङ्गाको चाहिँ ढुङ्गा मिलाउनेको चाहिँ माहिर सिपालु
भनेपछि आज म्याक्स टिममा जोडिहाल्नुभयो कि हो?
जोडियो उहाँ पनि। अब
ल मैले दुई शब्द चाहिँ भने यो यहाँ हामीलाई चाहिँ अब निमन्त्रणा दिनुभयो अध्यक्षज्यूले, तपाईँहरूले होइन, यो चाहिँ हामीलाई भन्दा पनि हाम्रो कामलाई सम्मान गर्नुभएको हो।
हजुर
त्यसले गर्दा हाम्रो टिमबाट तपाईँहरूलाई पनि नमन।
हस्।
लु अब सुरु गरौँ।
ल धन्यवाद।
ल
ल आजबाट हामी काम सुरु गऱ्यौँ, सबैजना जोडिँदै गरौँ।
काम गरे सम्मान पाइँदो रहेछ।
बाँडिदिनु न सब।
ल चिसो पनि खाउँ, पूजा पनि गरौँ।
दर्शक महानुभाव, अब यसरी चाहिँ म्याक्स टिम आजदेखि यहाँ आइपुगेको छ र म्याक्स टिमले साँच्चै गजबले यहाँ अभियान सुरु गर्दै हुनुहुन्छ।
नयाँ चेलीले फेरि 50
यो म्याक्स टिम को म अलिकति हाम्रो
यति मात्रै खने, यता चाहिँ पछि गर्दा पनि
म्याक्स दाजु, म्याक्स टिम धरान 4मा ढुंगे कला पार्कमा स्वागत छ दाजु।
हजुर धन्यवाद।
अब सुरु भयो त
भइसकेको छ, हुन लाग्यो, खन्नु बाँकी छ नि त।
भनेपछि हजुर दाइ, अब यो कस्तो कसरी यहाँहरूको टिम कसरी परिचालन हुँदैछ दाजु यहाँ?
यस्तै छ अहिले चाहिँ।
ल मिठो लिनु हुँदैन, आज त धुलै लाग्यो पनि खानु।
ए हो,
हजुर
अब चाहिँ सुरु भयो हो, अब चाहिँ सुरु भयो हो। को अब खोइ उहाँलाई चाहिँ आइपुग्यो।
ठिक छ।
अनि अब यो कसरी गर्छौँ भन्दाखेरि सबै हामीले के के गर्ने कुरो चाहिँ हामी जानकारी हिजै लिइसकेका छौँ रोजन सरबाट, रेखा पनि लगाइसकेका छौँ होइन। हामी यसलाई करिब करिब 4 फिट गहिरो, 4-5 फिट कति माग्छ कथाले होइन, त्यो अनुसारको फाउन्डेसन खनेर माथिबाट जमिन माथिबाट 3 स्टेप निकाल्छौँ माथि।
हजुर
3 फिट चाहिँ हाम्रो 4 निक्लिने हो। रड बुन्छौँ, एकदम चाहिँ नि दिगो टिकाउशील बनाउने योजनामा छौँ। र त्यसलाई पनि एकदम फेरि पछि कलात्मक होइन, त्यो छेउछेउमा चाहिँ ढुङ्गा, साइडमा इँटा, बिच भागमा ढुङ्गा टक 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 राखेर चाहिँ एउटा कलात्मक जहाँ चाहिँ हेर्दै सेल्फी ल्याउँ ल्याउँ जस्तो बनाउने हामी त तर्खरमा छौँ।
हस्, धन्यवाद दाइ।
हुन्छ।
म्याक्स टिमसँग, म्याक्स दाईसँग निरन्तर हामी जोडी नै रहनेछौँ। अब र यसरी गजबले काम गरिरहनु सुरु गर्नु भएको छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज म्याक्स टिमको कामको विधिवत रूपमा सुरु भएको छ। यो सँगै अब हामी पनि बिदा हुन्छौँ र निरन्तर यो म्याक्स टिमले गरेको कामको बारेमा जानकारी दिने नै छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।